यो अनुसन्धान गर्ने ठाउँमा तपाईँलाई त्यहाँनिर चाहिँ एक्लै राखियो, अरू पनि थिए साथीहरू कहाँ?
थिएन, एकजना आउनुभएको थियो, गइजानु भयो।
तपाईँ कति धरोटीमा छुट्नुभयो माथि गएर?
20,000
20,000 तिर्नु पर्यो। कसले तिर्दिनु भयो त्यो पैसा चाहिँ?
मैले नै अब अहिले
दर्शकबिन, अन्तत निर्भीक तामाङ हराएको आरोप लागे कि काइली माम पहिलो पटक मिडियामा आएकी छिन्। दर्शकबिन, हामी सँगै रहनुहोला। निर्भीक तामाङ हराएको आरोप लागे कि काइली मामलाई जिल्ला प्रहरी कार्यालय इलाममा कहिले लगिएको थियो र कहिले आउनुभयो र उहाँलाई के के अनुसन्धान भयो, यी विषयमा सबै कुरा तपाईँहरूमाझ ल्याएर आउनेछौँ। उहाँको मुखबाट हामी सँगै रहनुहोला। र निर्भीक तामाङ खोजी कार्य गर्नका लागि देश विदेशबाट सारा नेपालीहरूले र नेपालमा रहेको हाम्रो hit TV Nepal online television, Bero Limbu official YouTube channel र अन्य टेलिभिजनबाट र अन्य चाहिँ अनलाइन टेलिभिजनका चाहिँ पत्रकार साथीहरू, स्थानीय सरकार र सम्पूर्ण सबैले चाहिँ निर्भीक तामाङ खोज्नका लागि पनि सपोर्ट र सहयोग गरिदिनु होला। एकैछिन आउँ हामी निर्भीक तामाङ हराएर चाहिँ आरोप लागेर चाहिँ इलामको जेल कारागार हुँदै जेलमा 3 दिनसम्म बस्न बाध्य भएकी काइली मामसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। माम लासो,
लासो
मामको शुभ नाम? माम
नाम दिलमाया तामाङ।
काइली माम हुनुहुन्छ।
अब नाम चाहिँ दिलमाया छ, नागी तामाङ त
यता चाहिँ सबैले काइली माम भन्यो नि, त्यो सबैजनाले पत्रकारहरूले राखिदियो होइन।
तपाईँहरूले राख्नुभएको थियो त।
दर्शक पनि हामी सँगै रहनुहोला। काइली माम हामीसँग पहिलोपटक मिडियामा आउनुभएको छ। तपाईँलाई ठ्याक्कै कुन दिन लगो नेपाल प्रहरीले माथि जिल्ला प्रहरी कार्यालयमा म्याम?
ए त्यो थाहा भएन।
थाहा भएन? त्यो के धान के के रोप्न आँट्ने बेला थियो अरे नि त, बुधबार धान रोप्ने बेलामा भनेपछि माघमा लगेको कि फागुनमा?
ए बुधबार, बुधबार गते त थाहा छैन है,
ए फागुनमा,
फागुन र होइन चैतमा हौ।
फागुनमा लगेको है।
चैतमा।
ए चैतमा। के के भयो, कसरी लानुभयो, कहाँबाट आउनुभयो प्रहरी सरहरू तपाईँलाई लाँदाखेरि माथि
ए सरहरू त धान रोप्ने ठाउँमा आउनुभएको थियो, भोलि जानुपर्छ भनेर।
आउनुभयो? अनि तपाईँ एक्लै जानुभयो कि यहाँ प्रहरी सरहरू आउनुभयो लिन?
यहाँबाट जेठानीले बर्फनाङसम्म पुऱ्याउनु भयो, अनि जेठानी त्यहाँबाट चाहिँ सरहरूसँग गएँ।
प्रहरी सरहरूसँग जानुभयो। अनि त्यहाँ माथि पुगेपछि के कहाँ राख्नुभयो तपाईँलाई त्यहाँनिर?
माथि गएर डाइरेक्ट हामी अलाकारमा गयौँ। अलाकार के कता अदालतमा गयौँ।
अदालत, अलाकार होइन अदालत। अनि त्यस पश्चात के के गर्यो तपाईँलाई त्यहाँ म्याम भन्नु त?
खाना गर्नुको लागि एउटा पत्र दिनुभयो, खाना बुक खानु लागि,
ए खाना खानु भनेर क्यान्टिनमा खानु भनेर पत्र दिनुभयो।
त्यहीँ ल्याइदिन्थ्यो।
ए भनेपछि माथि के अरे जिल्ला प्रहरी कार्यालयको ए खाना खानुको लागि पत्र दिनुभयो।
वहाँ गएर पत्र दिनुभयो खाना खानुको लागि।
तपाईँलाई राख्ने चाहिँ त्यो अनुसन्धान गर्ने ठाउँमा तपाईँलाई त्यहाँनिर चाहिँ एक्लै राखियो, अरू पनि थिए साथीहरू कहाँ?
थिएन, एकजना आउनुभएको थियो, गइजानु भयो
ए कति दिन बस्नुभयो उहाँ चाहिँ?
एक रात।
एक रात बस्नुभयो। के केसमा आउनुभएको छ उहाँ चाहिँ?
त्यो जेठी हुँदा हुँदा कान्छी ल्याएको रहेछ हौ।
ए त्यो केसमा आउनुभएको थियो, एक रात चाहिँ बस्नुभयो।
अनि जानुभयो।
दर्शक पनि हामी सँगै रहनुहोला। बिचरा काइली माम दिलमा तामाङ आत्तिराख्नु भएको छ, पहिलोपटक मिडियामा आउनुभएको छ। उहाँ इलामको चाहिँ अनुसन्धानको लागि उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय इलाम बर्फेलाङ चाहिँ प्रहरी कार्यालय हुँदै जिल्ला प्रहरी कार्यालय इलाम लगिएको थियो भने इलामको हिरासतमा उहाँ बस्नुभएको थियो केही समय र उहाँ चाहिँ त्यसपछि इलामको कारागारमा पनि जानुभएको थियो, बस्नुभएको थियो भन्ने कुरा आएको छ। के के भयो, के के कुरा भयो, यी सबै कुरा ल्याएर आउनेछौँ। बिचरा काइली माम आत्तिएर भन्दै हुन्छ, कति धरोटीमा छुट्नुभयो माथि गएर?
20,000
20,000 तिर्नु पर्यो। कसले तिर्दिनु भयो त्यो पैसा चाहिँ?
मैले नै अब अहिले सापाटी खोजेर लाउँदैछु, अब तिरिहाल्छु नि, काम गर्दैछ बुढो, अनि त्यहाँदेखि दिन्छु
त्यो ठ्याक्कै तपाईँलाई त्यहाँ लगेर कति दिन जति राख्यो म्याम? 20-25 दिन राख्यो कि एक महिनै राख्यो?
25 दिन।
25 दिन हिरासतमा राख्यो। अनि तपाईँ जेल पनि पर्नुभयो अरे केही दिन चाहिँ भन्ने खालको कुरा आयो, त्यो पैसा तिर्नु?
पैसा नभएर देखेर चाहिँ अब 20,000 पैसा भएको भए त्यहीँबाट आउँथ्यो, पैसा थिएन त्यो भएर बसेँ।
ए पैसा नभएर बस्नुभयो। कसरी लानुभयो माथि त्यो कारागार लाँदा चाहिँ तपाईँलाई हातकडी नै लाग्यो कि लागेन कि त्यति खुल्ला लगे सरहरूले?
अब नियम कानुनमा त अब गरिहाल्छ नि, हातकौडी अनुको त उनीहरूको नियम कानुनमा त अनुशासनमा त बस्नै पर्छ।
त्यहाँ बस्दाखेरि त्यस्तो मानसिक टर्चरहरू दियो तपाईँलाई, त्यस्तो शारीरिक टर्चरहरू
त्यस्तो केही गर्दैन, यहाँभन्दा पनि धेरै माया गर्छौँ।
के के सोध्नुभयो तपाईँलाई? क्वेसन कतिपटक सोध्नुभयो त्यो हुन्छ नि निर्भीकको बारेमा के के सोध्नुभयो प्रहरी सरहरूले?
सोध्नु अलि सोध्नुहुन्छ
के के भन्नुभयो?
अब।
प्रत्येक दिन सोध्थ्यो कि पहिलोपटक एकताल सोधेर सकियो त्यस्तो के बयान लिए?
2-3 दिनमा एक दिन कोही बेला फोटो खिच्नुहुन्छ, त्यस्तो यहाँनिर टेन्सन दिँदैन माथि। अब सोध्नुहुन्छ, सोध्नु त बहिनी गर्ने 4-5 दिनमा एक दिन।
ए 4 दिन 5 दिनमा एक दिन बयान लिनुहुन्छ।
बयान लिँदाखेरि चाहिँ एउटै बयान उसले फेर्छ कि भनेर उसले चाहिँ त्यहाँनिर बयान लिएको लिएको गरेको?
होइन, एकहोरो बहिनी पनि दिनुहुन्थेन, 4-5 दिनमा एक दिन दिनुहुन्थ्यो, अनि सोध्नुहुन्थ्यो, म भन्थेँ त्यति नै। अनि फोटोहरू खिच्नुपर्छ माथि गएर, अनि उयोहरू गर्नुलाई समय नै लाग्दो रहेछ लाग्नु चाहिँ। त्यहाँनिर अब त्यति अनुशासन बस्छ, समय माया लाग्छ, एकैचोटि खरो खरो हुँदैन।
ए भनेपछि 4-5 दिन 4-5 दिनमा तपाईँलाई बयान लियो भनेपछि बयान फेर्छ कि काइली मामले, अनि फेऱ्यो भने चाहिँ जेल हाल्नुपर्छ कि भन्ने हिसाबमा पनि बयान लिएको हुनसक्छ होइन?
अब खै भगवानै जानोस्, अब म जान्दिनँ।
यति बेला लाखौँ दर्शकहरूले पनि हेर्दै हुन्छ होइन, बिचरा काइली माम भन्नेहरू पनि छ, बिचरा एकदमै सोझो मान्छेलाई फसाउनु खोज्यो भन्दैछ होइन, कसैले चाहिँ होइन काइली मामकै हात हो भनेर पनि भन्दै थियो, अनि अब नबुझेर होला कसैले त होइन, निर्भीक हराउनु चाहिँ काइली मामकै हात हो, उसले नै हराएको हुनुपर्छ भनेर धेरैले चाहिँ आफ्नो कुराहरू राख्यो भने होइन काइली माम सोझी छन् उसले हराएको होइन भन्ने खालको दुई खालको कुरा आयो होइन। ठ्याक्कै तपाईँको त्यो प्रमाण नपुगेपछि माथिबाट छोडिदिए प्रहरीले। के भन्नुभयो अन्तिम दिन तपाईँलाई जेलबाट निकाल्ने दिन अदालतले?
केही भन्नु भएन।
त्यो अन्तिममा के उयो पनि लिँदो रहेछ, के अरे चाहिँ बयान लिँदो रहेछ अन्तिममा?
अह, साइनहरू गऱ्यो र आयो।
सही गरेर आउनुभयो माथिबाट, त्यो जेलबाट यता तपाईँलाई यता अदालत ल्यायो, अदालतपछि यता तपाईँलाई माइतीलाई बुझायो।
सही गऱ्यो र अनि बुझ्यो आयो।
को को जानुभएको थियो तपाईँलाई लिनको लागि?
दाजु जानुभएको थियो, माल दाजु,
कुन दाजु जानुभएको थियो? अनि अरू को को आउनुभएको थियो यताबाट चाहिँ?
देवर जानुभएको थियो।
उनीहरू पनि आएका थिए उता त्यो सम्झनाको पक्षको, निर्भीक तामाङको पक्षको मान्छेहरू
खै देखेन म, त्यत्रो दिन इलाम बस्यो, कोही देखेन मैले। म
कोही पनि आएन? जेलमा को को आयो तपाईँलाई भेट्न त्यहाँनिर चाहिँ हिरासतमा?
मेरो भान्जा आउनुभयो यहाँबाट, आमाज्यूको छोरा हुनुहुन्छ माथि माथि नै इलाममै काम गर्नुहुन्छ, पुलिसमै हुनुहुन्छ।
ए अँ ए प्रहरी नै हुनुहुन्छ?
अनि सरहरू आउनु, अनि आउनुभयो, भान्जी आउनुभयो, दुईजना भान्जी आउनुभयो, भाइ आउनुभयो, तिनजना परिवारै आउनुभयो, भेट्नुभयो।
ए तपाईँको फ्यामिली चाहिँ आखिर चाहिँ आउन सक्नु भएन?
आएन।
आर्थिक अवस्था पनि कमजोर छ, म चाहिँ जान्न भेट्न भनेर भन्दै हुन्थ्यो हामीलाई पहिलोपटक त्यहाँनिर हामीसँग कुरा गर्दाखेरि।
अब यस्तै छ त आर्थिक त।
अनि त्यहाँनिर राख्दाखेरि चाहिँ कसै कसै मान्छेहरू पनि आउँथे, अरू पनि आउँथे, अरूलाई पनि ल्याउँथे त्यसरी त्यहाँनिर चाहिँ हिरासतमा? त्यही
अब गल्ती भयो भने त त्यही त हो, एउटा त छ माइलाको कोठा त, अब त्यो गल्ती बिना त अब त्यतिकै ल्याएर लाउनु भएको छैन।
महिलालाई चाहिँ राख्ने कोठा छुट्टै।
एउटा त कोठा एउटा छ, अनि पुरुषको त दुइटा छ। गलत भयो भने त ल्याइहाल्छ नि त्यहीँनिर, अनि गलत छैन भने त कहाँबाट ल्याउने?
ठ्याक्कै यति बेला लाखौँ दर्शकले करोडौँले पनि हेर्नु भएको थियो, तपाईँ जेलबाट निस्केर आउनुभयो, निर्भीक तामाङ हराउनुमा लुकाउनुमा कसको हात होला जस्तो लाग्छ काइली मामलाई?
अब थाहा छैन, भगवानै जानोस्।
ठ्याक्कै तपाईँले त्यो उता गुम्बा डाँडा लानु चाहिँ अलिकति थोरै गल्ती भयो होइन?
यहाँबाट गुम्बा डाँडा, यहाँ अब यहीँ थियो नानी खेलिरहेको थियो, यहीँ मुनि खेलिरहेको रहेछ हौ।
ए तपाईँको घरमा?
अनि यहीँ मुनि खेलिरहेको छ, मैले माथिबाट लमिनलाई जाउँ भन्दा अनि नानीहरू चाहिँ यहाँबाट उयहीँबाट अनि मैले उता फर्केर सोधेकै हो
ए तपाईँ माथि अनि त्यो चाहिँ हिरासत र जेलबाट छुट्दाखेरि सफाइ पत्र पनि दिनुभयो अदालतले?
पत्र भनेको।
यस्तो पत्र तिमी जाऊ है भनेर दिनुभयो?
अँ
त्यो चाहिँ आफ्नो परिवारलाई बुझेको पत्र हुन्छ नि, जस्तो माइतीलाई अथवा कसैलाई नजिकको मान्छेले बुझेर लानु होला दिल कुमारी चाहिँ तामाङलाई, काइली मामलाई भनेर।
अँ
दर्शकबिन हामी सँगै रहनुहोला। निर्भीक तामाङ हराएको आरोप लागेकी काइली माम हामीसँग मिडियामा आउनुभएको छ। हामी सोझै देख्छौँ उहाँलाई, बिचरा बोल्नु पनि जान्दिनँ म बिरो छ भनेर भनिराख्नु भएको छ र उहाँ सोझो हुनुहुन्छ। उहाँलाई त्यो निर्भीक तामाङ गुम्बा डाँडामा लानै उहाँको सानो गल्ती भयो, त्यति मात्रै उहाँको भन्ने चाहिँ सबैको बुझाइ छ। र काइली माम अब मिडियामा आउनुभएको छ। अरू के के भन्नुभयो? तारिकमा आउनु कि यता आउनु पर्छ कि पर्दैन भन्नुभयो माथि प्रहरी सरले?
तारिकमा बोलाउनु भएको छ।
कहिले जानुपर्ने अब?
अब त्यो खाता हेर्नुपर्छ, अहिले होइन, अहिले भोलि पर्सि चाहिँ अब खाता हेरेर खातै दिनुहुन्छ।
ए खातै दिँदो रहेछ? कति दिनसम्म अथवा कति महिनासम्म तारिकमा आऊ भन्नु उहाँबाट प्रहरीहरूले?
त्यो थाहा छैन, अब माथि अब तारिकमा गएको दिन फेरि उनीहरूले बोलाउनुहुन्छ।
ए फेरि बोलाउनुहुन्छ?
अहिले चाहिँ पत्र दिनुभएको छ
ए सम्झनाले चाहिँ, निर्भीकको आमा सम्झनाले चाहिँ कसलाई चाहिँ किटानी जारी गरेछ? तपाईँलाई मात्रै गर्यो कि अरूलाई पनि गरेछ गाउँको?
मलाई मात्रै।
तपाईँलाई मात्रै गर्नुभयो। जुन बच्चा हराएको ठाउँ तपाईँको काहीँ अन्तरी भाइ र अन्तरी चाहिँ बहिनीको घरबाट आँगनबाट हराएको छ, उहाँहरूलाई चाहिँ किटानी जारी दिनु भएन रहेछ?
छैन, त्यहाँबाट अब देखेकै छैन, देवरानीहरूले देवरले देख्नै भएको छैन, अनि कसरी चाहिँ दिनुहुन्छ? मैले त त्यो नानी लगेर गएकोले त्यतिमा हो।
त्यतिमा पर्नुभयो।
अब बिचरा देखेको देखेको छैन देवर।
अनि एमिनाले त त्यही आँगनबाट हराएको भनेर भन्छ होइन, अन्तरीकोबाट, अन्तरेकोबाट।
उसको अब देवरकै छोराले पनि त भन्दैछ नि, त्यहीँबाट उँधो गयो भन्दैछ, मेरै देवरको छोराले भन्दैछ उँधो गएको छ। अब ठुलो मान्छेले देखेको छैन नि त।
होइन, उसले पनि त्यो के अरे अन्तरी म्यामले पनि एमिनाहरू आउँदै गरेको त दोकानबाट आउँदै गरेको त देख्यो अरे त, सुँगुरको चारो लाउँदै थियो भन्छ।
अब नानी त देखेन रहेछ नि त। अब केटाकेटी अब कुद्नु पनि त सक्छ नि, न अगाडि खेल्नु कुद्यो, अब केटाकेटी खेलिरहेको ठाउँमा अब त्यो देखेको त देखेन अरे मेरो, देखेको छैन।
भनेपछि निर्भीकलाई चाहिँ देखिन भन्छ, अहिलेसम्म देखिनै भन्छ। ठ्याक्कै तपाईँको गल्ती छैन, गल्ती नहुँदाखेरि तपाईँले पनि कसलाई शङ्का गर्नुभएको छ, तपाईँले पनि प्रतिवादी थाप्न पाउनुहुन्छ, मलाई यसरी फसायो, यो मान्छेलाई चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ जिल्ला अदालतमा तपाईँले पनि किटानी जारी दिन सक्नुहुन्छ तपाईँको माइतीहरूसँग गएर। त्यो चाहिँ किन नगर्नुभएको काइली म्यामले?
अब मलाई थाहै छैन, मैले कसरी त्यसरी गर्नु, कसले लगेको देखेकै छुइनँ मैले। अब त्यहाँबाट नानी उँधो गएपछि हामीले कति खोज्यौँ, अब नानी कतै अत्तो पत्तो कहीँ छैन। अब कसरी चाहिँ मैले अब मैले कसरी चाहिँ फलानाले लग्यो भनेर भन्नु, देख्नु त भन्नु पऱ्यो।
यही घरबाट होइन, यही घरबाट हराएको भनेर किटानी जारी दिन मिल्दैन अरे, सोध्नु भएन माथि
अब कहाँ दिनु, नानीहरूले अब उँधो गएको छ भनेर उँधो गएको देखिरहेको छ, सानो नानीहरूले अब त्यहाँ खेलेर उँधै गएको छ भनिरहेछ।
खोलै खोला, अनि तल तल तल
त्यो बाटोबाट ओह्रालो जुन बाटो आएको त्यो बाटो चाहिँ नानीहरूले, त्यो नानी मलाई पनि लाग्छ शङ्का चाहिँ के लाग्छ भने त्यो म हामी तलैबाट छुट्यौँ, अनि त्यहाँदेखि त्यो हामी भाउजू र म त्यो बाटो नानी आएको बाटो आयौँ न हो, त्यो भएपछि त्यो नानी चाहिँ मामहरू आएन, एकछिन खेलेर पक्का यसो माम आएन भने त्यो नानी चाहिँ उँधै गयो जस्तो लाग्छ मेरो, उँधै गयो जस्तो लाग्छ मेरो शङ्कामा पनि।
अँ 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 गएको गइ गऱ्यो।
त्यो नानी अब केटाकेटी भन्छ यहाँ खेल्यो अरे यतै उँधो गएको छ भन्छ नि त।
फेरि घाँस काट्ने त्यहाँनिर नजिकै चाहिँ चम्लागाई बाबाको पनि कुरो उठेको छ धेरै नै होइन, एउटा छलफल पनि बसेको थियो, उसले पनि देखिन भन्यो होइन।
अब उसले नि देखेन भन्नुभएको छैन, देख्नु भएन भन्छ होइन। अन्तखेरि मैले कता चाहिँ शङ्का गर्नु, कहीँ शङ्का गर्ने ठाउँै छैन मेरो, शङ्का गर्ने ठाउँै छैन।
तपाईँको पनि सम्झनाले के भन्नुहुन्छ, भेट भएको छ कि छैन अहिले तपाईँ जेलबाट आएपछि चाहिँ, निस्केपछि चाहिँ?
भेट भएको छैन,
अब खोज्नुपर्छ काइली म्याम, जे हुनु भइगयो, अब खोज्नुपर्छ, निर्भीक सँगै मिलेर खोजौँ, अझै शङ्का लागेको व्यक्तिहरूलाई किटानी जारी गरेर अनुसन्धान गरौँ भनेर सल्लाह गर्नु आउनु भएको छैन?
छैन छैन, केही गरेको छैन।
त्यो केही गर्नु भएको छैन। तपाईँको शङ्कामा चाहिँ के हो काइली म्यामको ठ्याक्कै के चाहिँ हो त? अब मलाई चाहिँ जेल हालो, 3 दिन जेल बसेँ, 25 दिन चाहिँ म हिरासतमा बसेँ, म मात्रै गएँ, अरूलाई पनि अनुसन्धान गर्नुपर्छ भन्ने त्यस्तो मनमा केही छैन?
अब न भगवान्ले लगेको छ न कहीँ पुगेको छ, के थाहा हो, भगवान्सँग प्रतिसेवामा बस्ने हो, अब न देउताले लगेको छ, के थाहा हो, थाहा छैन, कसले देखेको छैन भन्छ त।
अनि त्यो हराएकै घरको मान्छेलाई चाहिँ अनुसन्धान किन हुँदैन भन्दाखेरि के भन्नुहुन्छ?
अनि उनीहरू गएको हो अनुशासनमा, किन गएन, गएको छ भने सबै चेकहरू गरेर देउरानीहरू बुहारीहरू सबै लगेको इलाम सबै चेक गर्छ नि।
ए भनेपछि के के चेक गर्दो रहेछ माथि गएर?
अनि त्यो भनेको त गलत
त्यो अहिले प्रहरीको यस्तो लुगा के हुन्छ अरे नि एउटा होइन, के पो पोलियो थेरापी कि के पोलियोग्राफी?
हो, त्यो सबै गरेको छ, मेरो देउरानीलाई गरेको छ, गरेको गरेर मेरो देउरानीलाई बुहारीलाई, अब मैले बुहारीलाई यसो फोन गर्नुलाई मात्रै बोलाएको मेरो बुहारीलाई, उसलाई पनि सबै देवर कान्छा देवरलाई सबै त्यो भने किटाणु सबै गरेको छ, गर्यो।
पोलियोग्राफी गर्यो? ए बुहारी धरीलाई गर्यो, तपाईँलाई पनि पोलियोग्राफी गर्यो। त्यो गर्दा चाहिँ कस्तो लुगा हुँदो रहेछ म्याम प्रहरीको पोलियोग्राफी गर्दाखेरि?
अब सबै त मैले त याद त गरिनँ, सबै यस्तो यस्तोमा लाउँछ, बस्ने ठाउँमा हुन्छ सबै।
यस्तो ज्याकेट जस्तो लगाइदिन्छ?
त्यो भनेको अब सत्य असत्य छुट हुन्छ त्यसमा, हो त्यो सबै हुँदो रहेछ।
अँ जे होस् तपाईँ सत्य हुनुहुन्थ्यो, तपाईँको सत्यको विजय भयो होइन?
सबै उयो हुन्छ। मेरो देउरानीलाई गरेको छ, मेरो देवरलाई गरेको छ, बुहारीलाई पनि गरेको,
अँ भनेपछि अन्तरी र अन्तरीलाई पनि गर्यो।
अन्तरेलाई चाहिँ गरेको छैन, कान्छा देवरलाई गर्यो।
अँ एमिनाको बाबुलाई, एमिनालाई,
एमिना चाहिँ सानो नानीलाई किन गर्थ्यो, गरेन।
बच्चाहरूलाई गरेन। अनि उसलाई गर्यो कि गरेन अन्तरीलाई चाहिँ?
अन्तरीलाई गर्यो नि,
उसको पनि पोजिटिभै आयो, पछि नेगेटिभ आयो जस्तो ऊ त्यो चाहिँ निर्भीक हराउनेमा ऊ परेन, देखिएन,
सबै सबै गरेको, हामी सबै परेन,
कोही पनि परेन होइन? यो के चाहिँ भयो त निर्भीक उँधो फर्केर जाँदा बा कसैले लगिदियो कि देउताले लग्यो कि भूत प्रेतले लग्यो कि अथवा कसैले बनझाक्रीले भन्छ होइन, माताहरूले त यो धामी झाँक्रीहरूले, म्यामको विचारमा चाहिँ कसले लग्यो जस्तो लाग्छ?
सबै गरिसकेको छ। अब कसले लगेर देखेको छैन, अब भगवानै साँची छ नि, अब के गर्नु,
के केसम्म तनाव भयो काइली म्यामलाई माथि जेलमा बस्दाखेरि, हिरासतमा बस्दा, त्यहाँ बस्दाखेरि खाना कति बेला दिनुहुन्थ्यो?
केही तनाव भएन मलाई त, केही भएन। ए ट्याम ट्याममा नि खाना त, चियाहरू ट्याम ट्याममै,
चियाहरू के भनेर दिनुहुन्थ्यो?
चिया चाहिँ किनेर खानु पर्थ्यो, ल्याउनुहुन्थ्यो।
खाना चाहिँ खाना कस्तो, दाल भात कि मासु कस्तो दिनुहुन्थ्यो उहाँहरूले?
मासु त अब खायो भने किनेर खानु पाउँथ्यो।
ए अँ त्यो खानाहरूको तिर्नु भएन तपाईँहरू माथि तिर्नु लागेन त्यो कारागारमा बस्दाखेरि?
तिरेन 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 केही तिरेन।
ए भनेपछि पोलियोग्राफीमा पनि तपाईँलाई चेक जाँच भयो। त्यो चेक जाँच हुँदा चाहिँ मेसिनले ट्याक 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 गरेर उता चाहिँ देखाउँदो रहेछ कति पर्सेन्ट हो कि होइन, होइन यसले ढाँटेको हो कि होइन, मनले के भन्दैछ सबै देख्दो रहेछ म्याम, त्यो
होला त्यस्तै अब देख्छ भन्थ्यो, अब गर्नुभयो।
सबै गर्नुभयो। त्यो गर्दा पनि चाहिँ तपाईँ यता चाहिँ निर्भीक हराउनेमा नेगेटिभ देखिएर अब तपाईँको चाहिँ रिजल्ट नेगेटिभ आएपछि तपाईँ चाहिँ सत्य साँचो हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई छोडिदिनु भयो प्रहरी सरहरूले। अनि यति बेला लाखौँ दर्शकले हेर्दैछ, बिचरा काइली म्याम भन्ने चाहिँ तपाईँको शुभचिन्तक पनि छ, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँलाई माया गर्नेहरू पनि छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
अब सबैले मलाई माया गरिरहेको छ, अब सबैले अब मलाई निर्दोषी नै ठानिरहेको छ।
म निर्दोषी नै छु, म त्यसरी ढाँट्दिनँ। मान्छेले कहिले चोरेर मैले चोरे होइन होइन भन्छ नि, तर म त्यसो गर्दिनँ। म जस्तो छ म त्यस्तै छु, म जस्तो छ इमान्दार छ, म एक शब्द ढाँट्दिनँ, जस्तो देखेको देख्दै बोल्छु, त्यति नै हो।
सोझी मान्छे, इमान्दार मान्छे होइन? तपाईँ निर्दोष भएर निस्किनुभयो जेलबाट।
निर्दोष, अब निर्दोषी नै छु। अब मैले त्यो नानी लानु गलत त्यो लानु मात्रै हो, लगेर सँगै आउँदा पनि अब त्यो भयो त्यहाँ हामी त्यही बाटो आएको त यसरी हराउँथ्यो हराउँथेन होइन र, हामी छुट्ट्यो नि त। अब यो दिन दशाले जुक्ताउनु परेको रहेछ होइन, अनि अहिले यस्तो भयो। तर नि अब म जस्तो सजायहरू म भोगि नै राखेको छु नानीको बारेमा, नानीलाई माया नै लागिरहेछ।
तपाईँ हामी सबै मिलेर तपाईँको माइती अनि सम्झनाको आफ्नो आफन्त, हामी हिट टिभी नेपाल, बिरुली मुकु सम्पूर्ण टिमहरू, मिडियाकर्मीहरू मिलेर खोज तलास गऱ्यौँ होइन, र पनि निर्भीक हामी भेटाइनौँ।
अनि खै त अब भेटा छैन।
हाम्रो टिमलाई के भन्नुहुन्छ म्यामले?
अब सबैलाई म त राम्रै भन्छु नि हौ, सबैजनालाई राम्रै भन्छु। अब कसलाई म नराम्रो भन्ने त अब छैन नि।
कसै कसैले चाहिँ होइन काइली म्यामकै हात हुनुपर्छ, यी बजैले ढाँट्दैछन्, यिनकै हात हो निर्भीक हराउनुमा, यिनलाई अझै जेल हाल्नुपर्छ, जेलबाट निस्केछन्, अब अनुसन्धान हुँदैन, निर्भीक भेटाइँदैनन् भन्दैछन्। कसैले चाहिँ तपाईँको विरुद्धमा बोलिरहेछन्, उहाँहरूलाई के सजाय के सुझाव दिनुहुन्छ?
अब म त जे अझै लगेर अहिले नै लैजाऊ जेल भन्दा पनि जान्छु म, जस्तो म सधैँ भोग्छु नातिको लागि। तर हराएको छुइनँ, उनीहरूले जे भन न म त्यो भोग्नु तयार छु।
हराएको छुइनँ होइन
अहिले लैजाओस् भन, जेल लगाओस्, म जानु तयार छु। सरहरूले मलाई फोन गर्ने बित्तिकै आऊ भन्दा म आफै जानु सक्छु, साथी लगेर जानु सक्छु।
माथि जेलमा तपाईँले काम बिगार्नु भएको छैन भनेर ढुक्क हुनुहुन्छ।
म काम बिगारेको छुइनँ। म अहिले सरहरूले लु आउनु है दिलमा भन्यो भने म अहिले सरहरू बिना पनि साथी लगेर भए पनि म त्यो पुग्छु अहिले इलाम।
भनेपछि उहाँहरूलाई तपाईँको बारेमा अलिक नेगेटिभ बोल्नेहरूलाई, कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँ यो सजाय सुझाव दिनुहुन्छ।
यही सुझाव, अब उनीहरूले अपराध चिताउँछ भने चितै नै राखोस्, सत्यको त जित हुन्छ।
त्यही भएर तपाईँ जेलबाट निस्केर आउनुभयो।
सत्यको जित हुन्छ, म सत्य नै बोल्छु, म एक शब्द म ढाँट्दिनँ। उनीहरूले अपराध चिताउँदा चितै नै राखोस्।
तपाईँ हिरासतमा बस्दा र 3 दिन जेलमा बस्दाखेरि घरमा आउँदा के के बितेछ म्याम?
त्यसो त बित्छ नि अब, त्यो अब यस्तो बित्छ भनेर थाहा थिएन। अलिकति गलतमा सजाय भोग्नै पर्छ,
तपाईँले नानी लानु अलिकति सानो गल्ती भयो, साथी लानु,
त्यही गलत मात्रै हो, सजाय भोग्छु, केही हुँदैन। है धानहरू गोडिसक्नु आँटी गएँ, अब काम सक्दै गएँ।
छोरा बुहारीहरू पनि आउनुभयो माथि जेलमा भेट्न?
छोरीहरू आउनुभयो, ज्वाइँहरू काम गर्दै हुनुहुन्छ,
छोरी ज्वाइँहरू आउनुभयो। ए दर्शक पनि हामी सँगै रहनुहोला। निर्भीक तामाङ हराएका इलामको रोङ गाउँपालिका वार्ड नम्बर चाहिँ 2, यो चाहिँ यहाँदेखि अलिकति परतिर यो काइली मामको घर, दिल चाहिँ मायाको दिलकुमारी, यो दिलमा तामाङको यो घर हो मामको, जो निर्भीक तामाङ हराएको आरोप लागेको थियो। उहाँको चाहिँ आरोप प्रमाणित नभएपछि उहाँलाई पनि जिल्ला प्रहरी कार्यालय इलाम र जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ अनुसन्धानको लागि चाहिँ राखिएको थियो जिल्ला प्रहरी कार्यालयको चाहिँ हिरासतमा। र त्यसपश्चात उहाँले चाहिँ 20,000 रुपियाँ पैसा धरोटी तिर्न नसक्दाखेरि उहाँलाई 3 दिनसम्म चाहिँ कारागार चलान गरिएको थियो। र त्यसपश्चात उहाँको माइतीहरूले चाहिँ पैसा धरोटी बुझाएपछि उहाँ चाहिँ रिहा भएर आउनुभएको छ। उहाँको चाहिँ निर्भीक तामाङ हराएको आरोप लागेको प्रमाणित नभएपछि उहाँ चाहिँ जेलबाट निस्केर पहिलोपटक हामीसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ मेरो कुनै गल्ती छैन, मेरो गल्ती प्रमाणित भयो भने म जेल जान पनि तयार छु भनेर भन्नुहुन्छ अझै पनि काइली म्याम। र उहाँलाई माया गर्नुहुने लाखौँ दर्शकहरूलाई र उहाँको विरुद्धमा नराम्रो कमेन्ट गर्नुहुने लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, राम्रो तथा नराम्रो कमेन्ट गर्नेहरूलाई। र निर्भीक तामाङ हराएको आरोप लागेकी काइली म्यामको सबै सबै कुराहरू हामीले सुन्यौँ र अन्त्यमा उहाँलाई केही भन्नु छ कि यो कुरा पनि हामी सोध्न चाहन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। काइली म्याम, अन्त्यमा केही छ तपाईँलाई चाहिँ भन्नै पर्ने कुरो? यो चाहिँ भन्न पाइनँ बिरु सरको मिडियामा, मैले यो चाहिँ भन्नु पर्थ्यो भन्ने केही छ?
केही छैन सर मलाई सबै कुरो।
तपाईँले 100% निर्भीक तामाङ हराउनु भएको हुँदै होइन, होइन?
होइन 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 होइन
होइन, तपाईँले चाहिँ निर्भीक तामाङलाई बेपत्ता पारेको पनि होइन, त्यही भएर तपाईँ चाहिँ माथिबाट चाहिँ अदालतबाट सफाइ पाएर आइसक्नुभयो।
होइन।
अब यो पछाडि चाहिँ के छ, खोजी कार्यमा कतिको लाग्दै हुन्छ तपाईँहरू?
अब खोजी कहाँ चाहिँ खोज्नु, सबै संसार खोजिसक्यो, अब सब खोजिसक्यो, कहाँ खोज्नु अब, ए संसार खोजे संसार
झार जङ्गल पनि जम्मै खोजियो होइन? यो ओडारहरू पनि खोजियो सबै सबै। कता कता खोज्दाखेरि त्यो ओडारहरू खोज्दा, कता जङ्गलहरू झार जङ्गल खोज्दाखेरि त कोही कोही त रिसाए पनि होइन, किन खोजेको त्यहाँ भेट्नु नैहरू भन्ने खालको कुरा पनि आयो। कतै कसैले लुकाएको छ जस्तो लागेको छैन म्यामलाई?
छैन छैन
बा लामा पढाउनु पठाएको छ जस्तो लागेको छैन मनमा?
छैन।
के चाहिँ भयो त त्यो फर्केर जाँदाखेरि उँधो उँधै कसले लग्यो त त्यो, के चाहिँ भयो?
अब कसले टिप्यो कसले लग्यो, अब भगवानै जानोस्, म जान्दिनँ।
ल दर्शकबिन, यतिन्जेलसम्म लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, सम्पूर्ण हाम्रो दर्शकहरूलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ।
काइली माम दिलमाया तामाङ भन्नुहुन्छ, मैले निरभिक तामाङ हराइनँ, प्रमाण पुगेन, म जेलबाट छुटेर आएँ। म अहिले नै बोलाए पनि, प्रहरीले बोलाए पनि, अदालतले बोलाए पनि जेल सजाय कैद भोग्न जान तयार छु, तर मैले निरभिक हराएको, बेपत्ता पारेको प्रमाण पुग्नु पर्यो। यही कुरा गर्नुहुन्छ। समय दिनुभयो काइली माम, ढुक्कसँग बस्नुहोस् ल, टेन्सन नमानी बस्नु होला, केही हुँदैन, तपाईँको प्रमाणै पुगेन, अब अदालतले पनि सफाइ दिएको छ, ढुक्कसँगले बस्नु ल, हुन्छ ल।
हुन्छ, लासो।
लास्सो फ्यापु ल।